माग्दै राष्ट्रिय झण्डा सहित राजावादी सडकमा।
हाम्रो राजा हाम्रो देश।
पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्।
यो देशको इतिहास मेटिँदै गएको छ।
राजा अहिले त राजा छैन, अनि हामीलाई जेल हाल्ने होला नि त, आनन्दले जेलमा गएर बसिन्छ।
पूर्व राजालाई प्रचण्डको चुनौती, चुनाव जितेर सत्तामा आउनु।
अब यदि राजालाई राजनीति नै गर्न मन लागेको हो भने पार्टी खोले हुन्छ।
पछिल्लो समय निस्किएका राजावादी शक्तिको प्रदर्शनले नेपालमा राजतन्त्र पुनर्स्थापनाको सम्भावना छ कि छैन भन्ने प्रश्न उठ्न थालेको छ। काठमाडौँ, जनकपुर लगायतका जिल्लाहरूमा राजावादी शक्तिको प्रदर्शनपछि राजतन्त्र फर्कने सम्भावना छ कि छैन भन्ने झिनो बहसको सुरुवात भएको छ। तर गणतन्त्रवादीहरू अब नेपालमा कुनै पनि हालतमा राजतन्त्र फर्कन सक्दैन भन्दै दाबी गर्दै आएका छन् भने एक न एक दिन नेपालमा राजतन्त्र फर्कन्छ र गणतन्त्र समाप्त हुन्छ भन्ने राजावादीहरूको दाबी छ।
खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे? अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ भने राजा हुनु। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि।
अब यदि राजालाई राजनीति नै गर्न मन लागेको हो भने पार्टी खोले हुन्छ, किनभने नेपाली जनताले उदारतापूर्वक त्यति बेला उनलाई कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको उदारतालाई, जनताको हामीहरूको उदारतालाई राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने।
राजा आइहालेछन् भनेर भने उनले राज चलाउने होलान्। राजा अहिले त राजा छैन, अनि हामीलाई जेल हाल्ने होला नि त, आनन्दले जेलमा गएर बसिन्छ।
वर्तमान सरकार आन्तरिक किचलोमा फसेर जनतामा दिनानुदिन अलोकप्रिय बनिरहेको छ। सरकारमाथिको यही फ्रस्ट्रेसनलाई पुँजीकृत गर्न राजावादीहरूले सक्रियता बढाएका छन्।
यो अभियानमा जुट्नुभएका सबैलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, आन्दोलन परिचालन समितिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बुधबार मात्रै राजधानीमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजतन्त्र पुनर्बहाली हुनुपर्ने मागसहित जनप्रदर्शन गरेको थियो। सोही दिन धवल शमशेर राणा नेतृत्वको आन्दोलन परिचालन समितिको अगुवाईमा भएको प्रदर्शनमा राष्ट्रिय झण्डासहित राजा आऊ देश बचाऊ लगायतका नाराहरू लगाइएको थियो। प्रदर्शनमा 1900 बढीको सहभागितामा मोटरसाइकल र्याली समेत गरिएको थियो। यस्तै शुक्रबार जनकपुर धाममा राजावादी समर्थकहरूले प्रदर्शन गरेका थिए। जनकपुर धामको जनक चोकबाट सुरु भएर राजावादी समर्थकहरूले नगर परिक्रमा गरेका थिए। उनीहरूले राजा आऊ देश बचाऊ, केपी चोर देश छोडका नारा समेत लगाएका थिए। गणतन्त्रलाई आफूहरूले साथ दिँदा पनि गणतन्त्रले आफूहरूलाई केही नदिएको भन्दै पुनः देशमा राजालाई फर्काउनु पर्ने आवश्यकता रहेकाले प्रदर्शन गरिएको प्रदर्शनकारीहरूले बताएका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी खोलेर चुनाव लड्न सुझाव दिएका छन्। उनले राजतन्त्र पुनर्स्थापना हुने कुरा असम्भव भएको बताएका छन्। शनिबार बिहान रौतहट गरुडाका उद्योगी तथा व्यापारी संघको भेटघाटका क्रममा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको उत्तर दिँदै अध्यक्ष दाहालले इतिहासको चर्खा कहिले पनि फर्कदैन, यदि पूर्व राजालाई सत्तामा आउने इच्छा भए पार्टी खोलेर चुनाव जितेर आउन संविधानले छुट दिएको छ भनेका छन्। राजावादीहरूसँग सङ्घीय गणतन्त्रात्मक व्यवस्थालाई ढालेर राजतन्त्र स्थापना गर्ने दुईवटा उपाय छन्।
एउटा सडकबाटै आन्दोलन गरेर बलपूर्वक राजतन्त्र स्थापित गर्ने, अर्को आम निर्वाचनबाट 2/3 बहुमत हासिल गरेर संविधान परिवर्तन गर्ने। राजावादीहरूको जुलुसलाई केही हुँदै होइन भन्न मिल्दैन। यसले केही न केही राजनीतिक संकेत गरेकै छ। यस्तो अवस्थामा राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले राजतन्त्र असम्भव भनेका छन्। राजावादीले जसरी गणतन्त्र विरुद्ध राजतन्त्रका पक्षमा चिसो सडक तताइरहेका छन्, गणतन्त्रले उनीहरूलाई त्यसो गर्न दिन्छ। यो नै गणतन्त्रको सुन्दरता हो। त्यसैले राजावादीहरूको आन्दोलनमाथि सरकारले दमन गर्नु हुँदैन। शान्तिपूर्ण आन्दोलन भयो भने त्यसमाथि राष्ट्रिय बहस हुनेछ र एउटा न एउटा तार्किक निष्कर्ष निस्कनेछ।
खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ भने राजा हुनु। कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्।